यो अब यो हाइनिकको कुम जोत्नु गइरहेको छु है। यो मैले गला घटाएर सकेको होइन, अब यो कुम जोत्नु गइरहेको छु। कुम जोत्ने तरिका चाहिँ यसरी। अब म यहाँनिर यो यताको र यताको यसरी जोडेर अनि एउटा काँटामा चाहिँ म यसरी सार्छु है। यसरी यताको एउटा, यो चाहिँ टिप्नु सजिलो हुन्छ बन्द गर्नु, यताको एउटा यताको एउटा यसरी। यो सबै म यो काँटामा सारिसक्छु अनि कसरी बन्द गर्ने देखाउँछु। अब यो मैले यताको पनि बनाइसकेँ, सारिसकेँ, यताको पनि सारिसकेँ। अब म यसलाई कसरी चाहिँ गर्ने भन्ने कुरा चाहिँ यस्तै, यो एउटा यो एउटा दुई घरलाई यस्तो गर्ने, यसो गर्ने। अब के गर्ने त, यो फेरि दुई घरलाई टिप्ने, यसरी यस्तो गर्ने। अब यसलाई चाहिँ यहाँ माथि खल्नु गरिदिने साङ्ली। अब फेरि दुई घरलाई टिप्ने, उताको एक घर यताको एक घरलाई टिप्ने। अब फेरि यसो गर्ने। अब यसो गरेर म दुइटैतिरको कुम टिपिसकेको देखाउँछु हजुरहरूलाई। यसरी है कुम जोड्नुपर्ने, यो सिलाइराख्नु पर्दैन। यसरी जोडेकोमा फिनिसिङ पनि राम्रो देखिन्छ र ऊ पनि घर कति अघि पछि पनि हुँदैन। यो ठ्याक्कै डिजाइन पनि बस्छ, यो डिजाइनको बराबरी सिलाउँदा चाहिँ कहिले कता कहिले कता हुन्छ नि त, त्यही भएर जहिले पनि हामीले कुम जोड्दाखेरि यसरी नै जोड्दाखेरि राम्रो हुन्छ। अब यहाँ मैले गला टिपिसकेँ होइन, अब यो कुम टिपिसकेँ सरी। अब यो म गला टिप्छु। गला टिप्नेलाई चाहिँ म यो सुरुमा चाहिँ नि यो 11 नम्बरे काँटीले, यो जिउमा 10 नम्बरे काँटीले बुनिएको छ, त्यही भएर म गला चाहिँ 11 नम्बरे काँटीले बुन्छु। सुरुमा चाहिँ म यो तार काँटीले चाहिँ टिप्छु, किनभने तार काँटीले टिप्यो भने सजिलो हुन्छ। अनि पछि चाहिँ यो चार काँटीले म बुन्छु। पहिला चाहिँ यो तार काँटीले यो प्रत्येक घरमा यो यसमा म टिप्नेछु यसरी। अनि यो टिपिसकेपछि म कति घर हुन्छ त्यो गनेर म हजुरहरूलाई देखाउनेछु। अब म यहाँ धागो लगाउँछु यसमा, यसरी धागो जोड्ने होइन। अब यसरी यसरी यो घरै पछि टिप्नुपर्छ। मैले यहाँ गला टिपिसकेँ, यो 98 घर भयो। यो 98 घरै म टिप्छु, बुन्छु होइन। अब यो आफ्नो आवश्यक अनुसार कति हुन्छ, म यो 1.5 इन्च 2 इन्च कतिको ठिक हुन्छ त्यति लगाएपछि अनि कसरी फेरि बन्द गर्ने त्यो म देखाउँछु। अब चाहिँ म चार काँटीबाट बुन्छु, चार काँटीले सजिलो हुन्छ होइन, त्यही भएर यो चार काँटी लगाउँछु। हजुरले पनि हेर्नु होला। अब म यो चार काँटीले लगाउँछु, एक घर सुल्टो एक घर उल्टो गरेर लगाउँछु। यो बोदरमा चाहिँ एक घर दुई घर सुल्टो दुई घर उल्टो थियो, तर यहाँ चाहिँ म एक घर सुल्टो एक घर उल्टो लगाउँछु गलामा चाहिँ। हजुर मैले यो गला टिपेर यति बनाइसकेँ। मैले यो कति बुनेँ भने नि यसमा मैले 2 इन्च बुनेँ। अब यसमा म के गर्छु त, यहाँ डबल बोदरको लागि म बुन्छु, यसमा म देखाउँछु हजुरहरूलाई। यसलाई के गर्ने भने नि यो मैले चिनो लगाएको छु है। अब यहाँ म 4 लाइन एक घर टिप्ने एक घर नटिप्ने गरेर म बुनेर देखाउँछु। अब हेर्नुहोस् हजुरहरूले पनि, यसलाई यो सुल्टो भागलाई म टिप्छु है। यो सुल्टो भागलाई टिपेँ यसरी। अब यो उल्टो भागलाई म टिपिनँ, धागो अगाडि ल्याउने, यसलाई ठुट्ने यसरी। अब फेरि यो सुल्टो भागलाई टिप्ने, उल्टो भागलाई नटिप्ने, यसो गर्ने, यस्तो गर्ने, यसरी। सुल्टोलाई टिप्ने, उल्टोलाई ठुट्ने, यसरी सार्ने मात्रै। यसो गर्दै गरे अब म फन्का पुर्याएर फेरि उल्टो साइडलाई कसरी टिप्ने म हजुरहरूलाई फेरि देखाउँछु। यसरी चाहिँ म यो यसमा डबल बर्डर बस्छ। सुल्टोको भाग टिप्ने, सुल्टो भाग टिप्ने सकियो होइन। अब के गर्ने त, यो सुल्टोलाई टिप्ने, यसलाई चाहिँ ठुट्ने, सुल्टोलाई अलिक उ भयो, यसो गर्ने। अब धागो अगाडि ल्याउने, अब उल्टोलाई टिप्ने, यसो गर्ने। अब यो सुल्टोलाई टिप्ने अनि धागो अगाडि ल्याउने, उल्टोलाई टिप्ने, यसो गर्ने। मैले बिस्तारै देखाएको छु। यसलाई सार्ने मात्रै, यो सुल्टो भागलाई, उल्टोलाई टिप्ने, फेरि यो सुल्टोलाई सार्ने, यो उल्टोलाई टिप्ने। यसरी अघि सुल्टोलाई टिप्यो, उल्टोलाई सारियो, अहिले उल्टोलाई सारियो, सुल्टोलाई सारियो, उल्टोलाई टिप्यो। यसो गरेर अब म फन्का पुर्याउँछु। म 4 लाइन बुनिसकेपछि म कसरी बन्द गर्ने म हजुरहरूलाई देखाउँछु। सकेँ मैले यो एक घर टिप्ने एक घर थुत्ने गरेर 4 लाइन बुनेर मैले सकेँ। अब म यहाँ के गर्छु त, अब यो गला टिप्नु पर्यो नि त। गला टिप्नुको लागि चाहिँ मैले धागो यसरी चाहिँ म यस्तो गर्छु। यो दुई फन्का धागो चाहिँ मैले गर्नु पर्यो कि, किनभनेदेखि यसो गरेर दुई फन्का धागो बनाएपछि काटेर यसले चाहिँ सिलाउनु पर्छ। मैले दुई फन्का गरेँ। अब म यहाँनिर काट्छु। काटेर यहीँ सकेँ। अब यहाँ म सियो छिराउँछु यसरी, यसमा सियो छिराउँछु। म के गर्छु भने यो उल्टो भाग छ होइन, यो उल्टो भागलाई यतिकै छोडिदिन्छु। अब म के गर्छु त, यसलाई यसरी यताबाट उन्ने, अनि यो उल्टो भाग छ नि यसलाई नटिप्ने, यताबाट यस उल्टो भागलाई यसरी टिप्ने, यसरी टिपेर यो धागो छिराउने। अब के गर्ने त फेरि यसलाई लुज लुज गर्नुपर्छ। अब फेरि के गर्ने त, यसलाई यस्तो गर्ने, यो उल्टोलाई फेरि यसरी टिप्ने। अब यताको छ नि यो यसरी, यो यस्तो छ नि यसरी यस्तो गरेर मैले यसरी टिपेँ। अब यो दुईटो भयो होइन। अब फेरि के गर्छु त म, यसलाई यसो गर्छु, यसलाई यसो गरेर यसो गर्छु। धेरै टाइट पनि गर्नु हुँदैन, ठिकै गर्नुपर्छ। यसलाई यता यो उल्टोको यताबाट यसरी उन्ने होइन, अनि यसलाई थुतेर यसलाई चाहिँ यताबाट यस्तो गर्ने, यसो गर्ने, यसरी। अब यसलाई यस्तो गर्ने, यहाँनिर बन्द हुँदै गएको छ होइन। अब यसलाई यसरी छोडिदिने, यस्तो यो डबल धागो हुँदै गला हुँदै गयो। अब फेरि के गर्ने, यसलाई यताबाट जहिले पनि यताबाट टिप्ने, अनि यसलाई चाहिँ यताबाट सुल्टो सुल्टो एकचोटि, उल्टो उल्टो एकचोटि टिप्ने हो, यस्तो गरेर यसरी। अब यसलाई सोझो यसरी टिप्ने, अनि यसलाई यताबाट छिराएर यताबाट यस्तो गरेर यस्तो गर्ने। सजिलो छ, यो केही मार्का छैन। यस्तो गर्ने, यसलाई यसरी मिलाएर यसलाई डबल क्रस बस्छ। मैले यहाँ ल्याइ पुर्याएँ यहाँ उसमा। अब यहाँ के गर्ने त, यो यस्तो गरेर यसलाई यसरी यसरी छिराउने, यसो गर्ने, अनि फेरि यस्तो गर्ने। यसलाई यसरी यता पनि टिप्नु पऱ्यो नि त, यहाँनिर चाहिँ यस्तै एकै खालको हुनु पऱ्यो नि त। यो चाहिँ एकदम फ्लेक्सिबल भयो नि त, यस्तो भएपछि जत्रो पनि भयो। हजुरहरूलाई कस्तो लाग्छ यो मेरो लेडिज हाइनिकको गला टिपाइ? हजुरहरूलाई मन परे कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो मेरो भाग 3 हो। अब म यो गला टिपिसकेँ। अब म बाहुलाको डिजाइन म देखाउने छु हजुरहरूलाई, मेरो भाग 3। अब फेरि अर्को डिजाइन अर्को भाग लिएर आउनेछु, प्रतीक्षामा बस्नुहोला। हस् त आजलाई यति नै, बाबाई, धन्यवाद।